मलाई त रातो लिनु मन लागेको यो बक्स, किन भन्दाखेरि नि एकदमै ब्राइट कलर। तर दिपिकाले भन्छ यो रेड नल्यानु। मैले दिपिकालाई कल गरेको थिएँ, दिपिकाले फोन उठाँदै उठाइन। मलाई त यो लिनु मन लागेछ। त्यहाँ फेरि त्यो अर्को कलर रेड रहेछ र यो प्यारोट ग्रिन हो। अब यो बक्समा चाहिँ पुरै सामानहरू एउटै जग्गामा अट्छ, त्यही कारणले यो लिनु आएको। दिपिकालाई कल गरेको छु अब दिपिकाले के भन्छ है, यो कलर नल्यानु भन्यो भने चाहिँ रेड लग्छु। मलाई रेड पनि मन परेछ। ये कहाँ से आता है भैया?
बांग्लादेश।
बांग्लादेश से आता है। खाली ये दो कलर है ना इसमें?
हाँ, दो कलर।
अच्छा, कोही बात नहीं। यहाँ भैयाले चाहिँ फिट गर्दै हुनुहुन्छ। यो लिएर आएँ, लास्टमा डिसाइड भयो यही लिएर आने, किन भन्दाखेरि यो कलर त मलाई पनि मन पर्यो, प्यारोट ग्रिन हो। हेर्नु कति स्पेसियस छ यहाँ भित्र नि, यति राम्रो छ। यहाँ कतिवटा कपडा अट्छ होला। हामीले हुनु त अब यो अनलाइनमा एउटा सानो सानो बक्स जस्तो पनि चार पाँचवटा मगाएको थिएँ, त्यसमा कपडा राखेको थिएँ, लेकिन थाहा नहुने कि के कपडा कहाँ राखेको छु त्यो थाहा नहुने। खोज्नुको लागि पुरै त्यो सानो सानो बक्सहरू पाँच छवटा बक्स पुरै खोल्नु पर्ने के, र फेरि मिलाउँदाखेरि झिझो हुने। त्यही कारणले यो चाहिँ अब दिपिकाले डिसाइड गर्यो कि आमा यो बक्स किन्यो भने ठिक छ भनेर है। त मैले यो किनेर ल्याएँ यो रङ। अब म हजुरहरूलाई देखान्छु कपडा मिलाएको बादमा। My God, नानी भर्खर उठ्यो। र दिपिका हेरे, अब नानी उठ्छ, उठ्यो हेरे, त्यहाँ ख्याल गरेँ, म कपडा पट्टाउँदैछु। दिपिकाले यहाँ कपडा पट्टाउँदैछ। हाँ, मैले पनि यहाँ कपडा मिलाउँदैछु। अब एकदम टाइम हुन्न कि, अब कपडा खोज्नुको लागि हामीलाई कोही प्रब्लम हुन्न। जहिले पनि कपडा खोज्यो भने कहाँ राखेको छु राखेको छु थाहै नहुने, त्यहाँदेखि त अगाडि जे देख्छु त्यही लगाउने कि। अब यो सिस्टम चाहिँ बन्द। बाबु, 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 त्यही बस, त्यही बस, त्यही बस, नहल्ल, म आन्छु थेर। मिलाएर भ्यायो हो। सब जग्गादेखि कुना काप्चीदेखि कपडा निकालेको त यी कपडा त यहाँ त यत्रो पो रहेछ, फेरि खोज्दा त भेट्दै नभेट्ने। My God, यो आइडिया त एकदम ठिकै साथीहरू, हजुरहरूले पनि यस्तै नै गर्नुहोस्। यो के भन्छ के अरे, यो बक्स किनेर यसरी कपडा राख्यो भने बस आफ्नो कपडाहरू खोजिन्छ जग्गामा ठिकठाक। यी हाम्रो नानी चाहिँ अझैसम्म पनि, यो ल्याऊ, यहाँ ल्याऊ, अझैसम्म पनि यी खेल्दै बस्छ यतिखेरसम्म। कति बज्यो भन त? खानावाना खाएर यी 11 बजिसकेछ भयो त। हजुर, यता हेर। अँ, भन्दो। राम पम पम, अरे राम पम पम। ए, लोड्छ। मुखमा के हालेको तिमीले? हँ? मुखमा देखा, देखा, यहाँ मुखमा के हालेको? हुँ गरेछ त। हेर त, यी मेरो स्ट्यान्ड नानीले खेलाइ खेलाइ भ्याङ्ग बनाइदियो। अब यो फ्याँक्नुपर्छ। र मैले फेरि अर्को स्ट्यान्ड किनेँ यहाँ, भर्खरै अर्को स्ट्यान्ड आयो। र हामीले चाहिँ यहाँ दही बनाएको छु कि। वाउ, आज यी दही बनाएको। हो, यस्तो चोक्ला निक्लेछ दहीको। मजाको बनेछ, एउटा पानी पनि भएको छैन। दिपिकाले बनाएको यो दही मजाको भएछ, चक्ला चक्ला। अब चढाउने हो भगवान्लाई, त्यहाँदेखि हामीले खानु बल्ल पर्छ, खानु पऱ्यो। कस्तो राम्रो भएछ दिपिका दही के, वाउ भएछ, वाउ। हामी अब जाँदैछु पिबी। चल खाऊ, तिमीले पानी खाऊ, हाँ? पानी खाऊ, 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 पानी तिर्खा लाग्छ। खाऊ न अलिकति पानी। हो, त्यस्तै खाऊ। अब वेट गर्दा के गर्दा टाइम जान्छ त्यत्तिकै। र फेरि हामीलाई त्यहाँ पनि पिबीमा नि हामीले नि उयो गर्नुपर्छ, के भन्छ अरे, आधी घन्टा यत्तिकै हाम्रो वेट गर्नुपर्छ। म पिरो हुन्छ, पिरो, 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 पिरो हुन्छ नानी। पिरो खानु मन लागेको तिमीलाई? हाँ?
खुट्टै बढ्दैन अरे नानी, जिउ बढ्दैन, खुट्टै बढ्दैन अरे।
फेरि त्यो मिस्का चाहिँ बोलेको ट्याउ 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 ट्याउ।
म नाइरालाई त्यस्तै I want Naira to talk like that, like her.
ठिक, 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 नानी। Mishra जस्तो। दिपिका, एउटा मात्रै लिने यो ब्रेड? हो नि त, यो यहीँ हालौँ होइन?
बोल्छ मेरो छोरी, अहिले बोलिदिन्छ, के बोल्छ बोल्छ उसको भाषा।
अरू के लिने? भयो अरू अनि। पकडा बाबु। प्ले जोन खै कहाँ हो र प्ले जोन? ओ, अच्छा।
Play, not play zone, that is हामी जाँदैछु प्लेडोम।
प्लेडोम। प्लेडोम के नानीहरूको हो नि, के हो नि?
नाइरालाई लिएर हामी पनि खेल्ने।
त्यहाँको टिकट चाहिँ फेरि?
काट्ने, गाडी खेल्ने।
ओ, नो एन्ट्री लेखेको छ दिपिका। सोध पहिला यहाँ नो एन्ट्री किन लेखेको? उता हेर्न।
ओ, अच्छा, अच्छा।
किन नो एन्ट्री?
टिकट काटेर होला नि।
म त यहाँ कहिले पनि देखेको थिएन भाइ यहाँ। सोध न।
Excuse me. Anyone is here?
कोही पनि छैन। होइन, होइन, उता अगाडि छ, अगाडि। यो पनि नानी खेल्नु सक्छ र? ओ my God, यस्तो नानीहरू त डरान्छ होला नि। कुन ऊ त्यो गाडी खेल्ने? ऊ त्यो गाडी यहाँ होइन र?
It's closed or what? वो खेल सकता है वो। नाइरालाई लिएर आएको हाम्रो गेम खेल्नु। लास्टमा हामी खेल्ने जस्तै छ। जानु, जानु। ऊ यो मलाई हेर त।
ओबी, उठ।
उठ, उठ। चलाउनु न, र बस्नु न।
भर्खर घरमा आइपुग्यौँ हो, बजार गएर। अन्त फेरि अब घरमा आएर फेरि हाम्रो घरको काम सुरु भयो। भर्खर चाय पिँदैछु हो, चाय, ब्ल्याक कफी। अरू यहाँ चाहिँ मैले यो साग केलाउँदैछु। यो साग केलाउनु लागेको भोलि पकाउनुको लागि। यो साग चाहिँ मलाई एकदम मनपर्छ। साग भन्ने चिज त मलाई सबै मनपर्छ, लेकिन यो चाहिँ अझै धेरै मनपर्छ। यो चाहिँ हो खोले साग। यहाँ साग केलाएर पनि भ्याइसकेँ मैले, यी भोलि पकाउने साग। भोलि चाहिँ मैले मुकबाङ गर्छु भनेको छु कि, अन्तखेरि मैले यो साग अहिले नै केलाएर राखेँ। अब यसलाई चाहिँ मैले अब एकछिनमा उयो के भन्छ र, आटा लगायो भने किरा निकल्छ भन्छ होइन, त्यही कारण मैले यसलाई आटा हालेर राख्छु। अरू यहाँ चाहिँ मैले अब साँझ एकखेप दुध तताउनै पर्छ। अगर यदि दुध तताइन भने चाहिँ हाम्रो दुध फाट्छ, त्यही कारणले दुध तताउँदैछु। अहिले त मलाई यस्तो लाग्छ के साथीहरू, यो कुर्सीहरू नि म सब निकालिदिन्छु क्या। मैले अस्ति दिपिकालाई पनि भनेको थिएँ, दिपिका म अब यो चेयरहरू पुरै हटाइदिन्छु, यो रुम चाहिँ खाली राख्छु म, केही एउटा चेयर पनि राख्दैन। र म यहाँ चाहिँ सानो डाइनिङ टेबल राख्छु, चेयरहरू हटाइदिन्छु, माथि राख्छु बेडरुमको त्यहाँ, र यहाँ चाहिँ डाइनिङ टेबल राख्छु भनेर मैले भनेको थिएँ। त्यहाँदेखि भन्दा दिपिकाले चाहिँ त्यही भन्यो, पर्दैन भनेर भनेको थियो। फेरि पछि चाहिँ भन्यो कि अँ, जस्तो गर्नु मन लागेको छ हजुरलाई त्यस्तै गर्नु भनेर भनेछ। कस्तो गर्ने होला, गरौँ कि नगरौँ होला, मैले चाहिँ त्यही सोचिरहेको छु। मेरो दुध उम्लिनु लागेछ। अब भयो भने चाहिँ ठिकै छ, अब हेरौँ कस्तो हुन्छ प्लानिङ होइन। अरू यो हेर्नु न, मैले अस्ति एयर फ्रायर किनेको थिएँ साथीहरू। अब के गर्ने अनि, यसको नि ज्ञान भएन भने यस्तै हुने रहेछ। यो एयर फ्रायर मैले फ्लिपकार्टदेखि मगाएको थिएँ, अन्तखेरि एकदम सोख लागेर मगाएको थिएँ। तर त्यहाँ मगाउनु त दिपिकाले मगाइदिएको अनलाइन, मैले मगाउनु भनेर, अन्त दिपिकाले मगायो। दिपिकालाई पनि त्यो ख्याल भएन, मलाई पनि त्यो ख्याल भएन। र गरेर अन्त के भयो भन्दाखेरि चाहिँ यो एयर फ्रायर चाहिँ 1500 वाटमा चल्ने रहेछ हो। त हामीले त्यो सब ख्याल गरेन, किन भन्दाखेरि हाम्रो लाइट चाहिँ 1 किलो वाटको हो। त हाम्रो यो के भन्छ के अरे, यो एयर फ्रायर चाहिँ 1500 वाटको हो। अन्त हाम्रो यो चाहिँ सब मिटर हो नि त, हाम्रो यो लाइट चाहिँ 1 किलो वाटको। त 1 किलो वाटले चाहिँ मतलब त्यो सक्दैन होइन, त्यो 1500 भएर यो चाहिँ हाम्रो 1000को भएर चाहिँ त्यो चाहिँ अब चल्दैन भनेर त्यसमा डर हुन्छ अनि भनेर हामीले चाहिँ अब के गरेको, त्यो किनेर पनि अब त्यत्तिकै राख्नु पर्यो। किन भन्दाखेरि एक्चुअली यो हामीले अब रिटर्न गर्छु भनेको त तिनीहरूले भन्यो यस्तो प्रडक्टहरू चाहिँ हामीले रिटर्न गर्दैन भन्यो। अब त्यो त्यत्तिकै राखेँ अनि के गर्ने अब, हो यस्तो त हुन्छ, कति चिजको जानकारी भएन भने आफूले धोका पनि पाइने रहेछ के। अब ठिकै छ, अब के गर्ने अब, जो ल्याए ल्याए, अब दिपिकाले पनि ज्ञान भएन, मैले पनि, मलाई पनि थाहा भएन यो चिजको ज्ञान, त्यही कारणले गर्दाखेरि यस्तो हुन्छ साथीहरू। यसरी बोतलको पानी लिएर हामीले किनेर खानुपर्छ। हामीलाई पानीको कति तकलिफ छ, कति दुःख छ हो। अब हुनेको त पानी यता पनि उता पनि पानी छ हो। एकजनालाई पनि दुईजनालाई पनि वलछल हुन्छ। अब हामीले पनि पानी पायो भने त हाम्रो नि हुन्छ, सफिसियन्ट नै हुन्छ। तर पनि अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पानी हाम्रो नपानेको कारण चाहिँ यो हो कि हाम्रो कल छैन हो। अब कसैलाई अब हामीले माग्नु जाऊँ भन्यो भने एक दिन दिन्छ, भोलिदेखि मुख फर्कान्छ। त्यसको लागि पनि जानु सक्दैन। कति तकलिफ छ हामीलाई पानीको लागि। यस्तो राति भइसकेको रहेछ है। अब कति तकलिफ छ हाम्रो पानीको लागि, कति तकलिफ छ साथीहरू। जसको कल छैन, जसको पानीको प्रब्लम छ घरमा, उहाँहरूलाई मात्रै थाहा छ कि पानीको मोल कति छ भनेर उहाँहरूलाई मात्रै थाहा हुन्छ। जसको घरमा सफिसियन्ट हुन्छ तिनीहरूलाई त के छ र, अरूको पानी होस् या नहोस् होइन, उनीहरूलाई त फ्याँक्नु पानी फ्याँक्छ, बगाउनु पऱ्यो भने बगान्छ, खुल्ला राख्नु पऱ्यो भने खुल्ला राख्छ, बन्द गर्नु पऱ्यो बन्द गर्छ, मनमरी गर्छ होइन, मनमर्जी गर्छ। अब ठिकै छ, अब हुन्छ होला होइन, हाम्रो पनि कुनै न कुनै दिन त आउँछ होला त्यो दिन पनि राम्रो दिन होइन। अब मैले चाहिँ त्यही भन्छु कि ठिकै छ अब जस्तो छ। तर पनि मैले एउटा यो भन्छु कि आज हामीले भलै पैसा दिन्छौँ होइन, लेकिन त्यो सानो सानो खासी नानीहरूले हामीलाई ल्याइदिन्छ पानी, तिनीहरूलाई चाहिँ म एकदमै thanks भन्छु। किन भन्दाखेरि आज उहाँहरूले पैसै लिए तापनि तर पानी ल्याइदिन्छ, घरसम्म पानी ल्याइदिन्छ। तिनीहरूलाई त मैले यति ब्लेस गर्छु नि मनदेखि। अगर यदि आज तिनीहरू नभएको भए हामीले खाने पानी पनि पाउँथेन, खाने पानी पनि पाउँथेन। भन्नुहोस् त कस्तो लाग्छ। तर त्यो नानीहरूलाई त हामी हमेसा हमेसा खुस रहोस्, सुख रहोस्। आज उहाँहरूले नै हामीलाई पानी लिएर हाम्रो घरमा आज होइन खानावाना पाकेछ, हामीको तिर्खा मेटेको छ भनौँ न अब त्यस्तै। र अब चल यति भन्दै नै साथीहरू, अब मैले चाहिँ यो ब्लगलाई यहाँ एन्ड गर्न चाहन्छु। र लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। बाई।